फेरि पनि स्वागत छ हाम्रो च्यानल PDL 81, YouTube channel PDL 81 है। यो च्यानललाई धेरै साम पुर्याउनलाई लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नु हैन। तपाईहरुको सहयोगले मलाई अझै केही अन्य क्वेसनहरू सोल्भ गरेर राखिदिने हैन, अनि जस अझै अगाडि चाहिँ हजुरहरूलाई सहयोग गर्ने चाहिँ मलाई सहयोग हुनेछ है। हजुरहरूको सहयोगको आशा राख्दछु। सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र सायद हामीले क्वेसन नम्बर 15 सँग गरिसकेका छौँ है। त्यसैले मैले अहिले चाहिँ क्वेसन नम्बर कति लिएँ त भन्दाखेरि 16 लगेँ है। क्वेसन नम्बर 16 मा छ फाइन्ड the question number 16 मा find the equation of the circle, find the equation of the circle, find the equation of the circle which touches the coordinate axis, which touches the coordinate axis at A0 and 0A, हैन, 0A. Find the equation of the circle which touches the coordinate axis at A0 and 0A. सँग चाहिँ find the equation of circle which touches the coordinate axis है। कोअर्डिनेट एक्सिसहरू A0 र 0A मा चाहिँ टच हुने के त भन्दाखेरि इक्वेसन सर्कल चाहिँ निकाल भनेर भनेको छ। यसले भन्न खोजेको जस्तै अब यो एक्स एक्सिस छ हैन, के अरे वाइ एक्सिस छ, यो एक्स एक्सिस छ है। अब एक्स र वाइ एक्सिसमा चाहिँ यसले ल बराबर कोअर्डिनेट सर्कल अलि बाङ्गो भयो है, यस्तो किसिमको चाहिँ के छ त सर्कल छ हैन। अब यो पेन्सिलले बनाउनु पर्छ है, भयो भने अब के गर्ने, हातले बनाएको यस्तो किसिमको सर्कल छ हैन। अब यसले एउटा पोइन्ट चाहिँ मानौ यो पोइन्टसम्म चाहिँ यो पोइन्टमा टच गरेको छ, यो पोइन्ट के हो त A0 हो र यो चाहिँ 0A छ हैन, x0 छ, यो के हो त ओरिजिन भइहाल्यो हैन। भने यस्तो सर्कलको चाहिँ हामीले के निकाल्नु छ त, हाम्रो के निकाल्नु छ, इक्वेसन निकाल्नु पर्ने छ हैन, इक्वेसन निकाल्नु छ हैन। अब यो सर्कलले हामीलाई दिएको कुरा के हो भन्दाखेरि सर्कलले के के टच गर्छ भन्दाखेरि A0 र 0 AA छन् है। अब त्यसो हो भने अब यसको यो सेन्टर चाहिँ के होला त हैन, सेन्टर चाहिँ AA होला हैन, ए एक्स एक्सिस ए, यताको ए यताको ए भनेपछि ए एक्सिस हुँदो रहेछन् हैन। यो र यो इक्वल छ, छ कि छैन, छ हैन। त्यसैले यो सर्कलले चाहिँ हैन, here सोलुसनमा here circle touches के त भन्दाखेरि टचेज the coordinate axis हैन, टचेज the के त कोअर्डिनेट एक्सिसहरू है, कोअर्डिनेट एक्सिस एट के त A0 and 0A छ भने हेन्स अब यसको चाहिँ रेडियस are equal के छ त ए छ, आर भने त यो अथवा यो आर ए छ, एन्ड सेन्टर चाहिँ के हुने भयो त, एन्ड सेन्टरलाई हामीले के पनि भन्छौँ, एचके भन्छौँ हैन। एचके के हुने भयो त, एचके पनि ए ए हुने भयो हैन, radius R equal to A हुने भयो, centre HK equal to AA हुने भयो। अब हाम्रो रिक्वायर्ड इक्वेसन अफ सर्कल हैन, required equation of the circle is के हो त, यो भनेको x minus h whole square plus y minus k whole square equal to r square हो हैन। अब x minus h भनेको के छ त ए छ, Square plus y minus के को भ्यालु पनि के भने के छ? ए छ। इक्वल टु are भने पनि के छ? ए छ, ए स्क्वायर हैन। यस्तो छ। अब यसलाई खोल्यो भने के हुन्छ? X square minus 2ax plus a square plus y square minus 2ay plus a square भयो। यो प्लस ए स्क्वायर यता आउँदा minus a square equal to 0। यो minus a square plus a square 0 भइहाल्यो। बाँकी रह्यो के त भन्दाखेरि देयरफोर एक्स स्क्वायर बाँकी रह्यो प्लस वाइ स्क्वायर बाँकी रह्यो माइनस 2ax minus 2ay र एउटा यो ए स्क्वायर बाँकी छ हैन, plus a square equal to 0। यो चाहिँ के भयो त? Required equation of the circle भयो है, required equation of the circle भयो हैन। यसले भनेअनुसार के छ त भन्दाखेरि, यसले के भन्यो भन्दाखेरि इक्वेसन अफ सर्कल जसले चाहिँ के गर्छ त भन्दाखेरि, जसले के गर्छ एउटा यो पोइन्टबाट र एउटा यो पोइन्टमा 0 ए 0 र 0 एमा टच गर्छ भनेपछि अब यहाँदेखि यहाँसम्मको ए हो कि होइन, एक्स एक्सिसतिर ए हो अनि 0 भइहाल्यो होइन। यताको यो 0 भयो, यहाँ चाहिँ ए छ भनेपछि यसको रेडियस भने पनि ए हो, त्यसैले ए नै भयो भने यो पोइन्ट चाहिँ हामीले मजाले फिगरबाट हेर्न सक्छौँ, यो ए हो भने यो पनि ए हो हैन, ए नै हो भने यसको सेन्टर चाहिँ ए रहेछन् र रेडियस ए भयो। अब यो दुईटा कुरा थाहा भयो भने त हाम्रो के भइहाल्यो त? इक्वेसन अफ the circle आइहाल्यो। कुनै समस्या छ र? छैन हैन। त्यस्तै मैले अर्को क्वेसन लिएँ, क्वेसन नम्बर 17 है। क्वेसन नम्बर 17 मा find the equation of the circle, find the equation of the circle which touches the axis at 2 0 and 0 2. Find the equation of the circle which touches the axis at 2 0 and 0 2. ल, यो र अगाडिको क्वेसनमा कुनै फरक छ? केही पनि फरक छैन हैन। अगाडिको क्वेसनमा के थियो? यहाँ ए 0 थियो, यहाँनिर के थियो? 0 ए छ, अरू सब त्यही हो है। भनेपछि यो सेम क्वेसन नम्बर 16 जस्तै भयो। त्यसैले यो चाहिँ होमवर्क है, यो चाहिँ के भयो त? होमवर्क भयो। होमवर्कको रूपमा यसलाई गर्ने हैन, होमवर्कको रूपमा यसलाई गर्ने र यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि सोल्भ गरिसकेपछि x square plus y square minus 4x minus 4y plus 4 equal to 0। यसको चाहिँ के हुन्छ त? आन्सर आउँछ है, यसको चाहिँ आन्सर आउँछ। ठिक छ, यहाँसम्म कुनै समस्या छ? छैन हैन। अब यस्तै मैले अर्को क्वेसन लिन्छु है। क्वेसन नम्बर हाम्रो कति 17 सम्म भइसक्यो हैन। सेम क्वेसन छ। क्वेसन नम्बर चाहिँ के गरेँ भन्दाखेरि क्वेसन नम्बर 18 है। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 लिएँ। क्वेसन नम्बर 18 के छ भन्दाखेरि क्वेसन नम्बर 18 मा क्वेसन नम्बर 18 मा find the equation of the circle, find the equation of the circle, find the equation of the circle with center at, with center at PQ and radius square root of p square plus q square हैन। यो छ हैन। यो क्वेसन गर्नु पर्छ र मैले पर्दैन है, यो पनि होमवर्क है।
अघि जस्तै क्वेसन भयो, हामीले भर्खर अघि गरेका थियौँ नि 17, 16, 17 जस्तै। अब यसको सेन्टर दिएको छ, रेडियस दिएको छ हैन, ठिक छ, यो आफै गर्न सकिन्छ है। यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि x square plus y square minus 2px minus 2qx equal to 0 answer आउँछ है। मजाले यो आफै गर्न सकिन्छ हैन। 2px 2qy है, यो x y 2qy equal to 0 है। यो क्वेसन चाहिँ सेम क्वेसन हो, देखाएको छैन के question. Find the equation of the circle with center at PQ and radius square root of P square plus Q square है। ल यो होमवर्क भयो है। अब यो हाम्रो सर्कल सम्बन्धी यति नै हुन् क्वेसनहरू हैन। यो चाहिँ सर्कलको मैले यही पार्ट नै राख्छु। त्यस पछाडि अब हामी चाहिँ टेन्जेन्ट एन्ड नर्मलको कुराहरू पढ्छौँ है। मैले यो भिडियोमा चाहिँ कमेन्ट अन गरेर राखिदिन्छु हैन। कुनै क्वेसन यो सम्बन्धी, यो इक्वेसन अफ the circle सम्बन्धी कुनै क्वेसनहरू समस्या भयो भने त्यो चाहिँ कमेन्टमा छोडिदिनु है। त्यो कुराहरू चाहिँ कमेन्टमा छोडिदिनु, त्यो चाहिँ म चाहिँ सल्भ गरेर हैन, फेरि भिडियो बनाएर अथवा कसरी हुन्छ हैन, अथवा कमेन्टमै पनि मैले रिप्लाई गरिदिन्छु है। र यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नु है त।